अरे भाइ, रुमबाट चेकआउट गरिसकेका छौँ हामीले। हाम्रो आजको प्लान नि रुममै बस्ने थियो, तर एउटा दाइ भेट्यो हामीले बिहान, हाम्रो गाइड दाइ हुनुहुन्थ्यो नि, त्यो दाइले चाहिँ एउटा अफर दिएको थियो क्या हामीलाई, टावरमा नि बस्न मिल्दो रहेछ यहाँ। टावर चाहिँ कस्तो हुन्छ भने जङ्गलको भित्रभित्र लग्ने रहेछ हामीलाई, अनि टावरमा बस्ने रहेछ क्या। अनि राति टावरमा बस्दाखेरि चाहिँ एनिमलहरू पनि देख्न सकिन्छ, अनि साउन्डहरू पनि सुन्छ, अति पिसफुल हुन्छ भन्दै थियो। अनि दाइले राम्रै रेटमा मिलाइदियो जस्तो लाग्यो हामीलाई होइन। अनि त्यही भएर हामी राति चाहिँ त्यहाँ बस्ने प्लान भयो आज। अब चाहिँ हाम्रो बाइकहरू एकचोटि वास गरेर, त्यत्रो बाटो आएको छ, बाटो हिलो सिलो थियो, एकचोटि बाइक पनि सफा गरेर एकछिन अनि चिल गर्छौँ अब हामी। बाइक धोएपछि कतै राम्रो ठाउँ खोजेर जानेवाला छौँ हामी। साथीको चाहिँ बाइकमा अलिकति प्रब्लम आएछ अरे, ब्रेक आफै लागिरहेछ अरे, यो बनाएर बाइक वास गर्छौँ हामी होइन कबिर? अब चिल गर्छु भनिसकेँ मैले, आजको चिल चाहिँ के गर्ने हो त? अब केही छ तिम्रो दिमागमा चलेको छैन? के गर्ने त अब आज? 4 बजे त त्यहाँ पुग्ने भइहाल्यो होइन, 4 बजीसम्म चाहिँ के गर्ने भन्ने कुरो हो
आज होइन, अब 4 बजीसम्म चाहिँ अब त्यही खोलातिर जानु पर्ला।
है। ल त्यही गरौँला नि, बाइक वास गरौँ पहिला है। बाइक बनाएर आएको छौँ हामी। कसले साथीले टिकटक हेरेर लिएर आयो यो ठाउँ?
यसले ल्याएको।
ऊ साथीले रहेछ टिकटक हेरेर लिएर आएको।
तिमीहरू सबै यहीँ भन्ने पहिला यहाँ साथी गएको
साथीले ट्याक्क
म अहिले अघिदेखि त्यो हात्ती सिनेमाको भित्र भन्दै थिएँ,
घरियाल एउटा अनि क्रोकोडाइल एउटा ट्याक्क रेस्ट गरेर छ यहाँ।
त्यहाँ कहाँ त्यहाँबाट त धेरै पुरै गर्मी नै हुन्छ नि।
त्यहाँ छ क्या,
अनि त्यसपछि अब
ठ्याक्कै खोला हो, खोलाको साइडमा हो।
आइस्ड अमेरिकानो खानु पर्यो भनेर यहाँको टेबल चाहिँ फोहोर छ, हामीले गरे होइन यो, तर हाम्रो अगाडि
अहिले त खोला पनि ठिक हुन्छ कि त्यसमा त हामी
घाम त यहाँ पनि छ नि।
बसेको रहेछ, ठ्याक्क ठाउँ खाली पाइहाल्यो अनि बसिहाल्यो।
फ्यान चलाएको नै बस्नु दामी।
चिसो खाऊँ नभए एकछिन आइस्ड अमेरिकानो खाउँला है त।
ल
ल केटाहरू ट्याक्क अब कफी खाँदैछन् यहाँ राप्ती छेउमा बसेर। भर्खर थियो यहाँ घरियालहरू चल्दै, अहिले तिनीहरू पनि गर्मी भएर है वाक हान्दै। कुन फ्लेभर हो दोस्त हुक्का? साथी चाहिँ एकदमै हुक्का लभर हो, साथी चाहिँ लस्सी लभर, म चाहिँ एज अलवेज ट्याक्क कफी खाने हो, बस्ने हो।
यो फल पऱ्यो रहेछ यार है।
जुन पाइ पनि पाल भएर पर्छ क्या होइन, एपीमा पनि पाल परिरहेको थिएन।
फाल्दै पनि
भन्नु अर्को त्यहाँ हो रहेछ यार, देखिहालेछ यहाँबाट नि। ल ठिक छ, साँचो कुरा गरेछौ तिमीले ल जिन्दगीमा होइन होला।
म झुटो बोल्दै बोल्दैन नि, काले जस्तो। यसले त हुक्का पनि
हाम्रो चाहिँ चिकन मोमो आइसकेछ। साथी चाहिँ हाम्रो मोमो लभर हो, उसले जस्तो मोमो कसैले खाँदैन यो संसारमा। यसले कलेजमा कति मोमो खान्थ्यो बिहानै है, खाली पेट मोमो खाने मान्छेहरू चाहिँ
दुई प्लेट, एक प्लेट हामीसँग खान्थ्यो, एक प्लेट अनि छुट्टै।
एक्लै एक्लै
होइन, हामीले एक प्लेट खाऊँ, 5वटा खाँदा उसले एक प्लेट खान्थ्यो, अनि अर्को मगाएर अरू हामी सँगै भ्याउँथ्यौँ।
तातो है, तातोमा के तातो
पैसा तिरेर हिँडिदिन्थ्यो यो कलेजमा नि, केटाहरूले खाएको रहेछ नि त। यस्तो सोझो मान्छे यार, तर कलेजमा साथी यार
यो भन्दा नि त्यो ब्याडमिन्टन खेलेर बस्थ्यो अनि लास्टमा जान्थ्यो क्या हामी मोमो खानलाई, अनि जहिले एक्स्ट्रा हालिदिन्थ्यो नि।
हातले हान्थ्यो साथी तिमीले? ठिक छ,
तातो कतिको तातो छ,
एकछिनमा खान्छु, पोल्छ हौ मलाई त, धेरै तातो खान सक्दैन मैले। त्यसको माथि यहाँ उयो नै आइरहेछ क्या, विस्डम टिथ
बल्ल बुद्धि भँगेर आउँदैछ यसको।
होइन, आएर रोकेर फेरि आएको हो क्या,
त्यही त, हाम्रो आएर रोकेर फेरि आएर फेरि रोकेर त्यस्तो भइसक्यो हो नि त।
त्यस्तै भए मेरो पनि त्यस्तै भइरह।
लिटरली नै हो।
Literally come on man,
भर्खर बुद्धि मगाएर आएर यार त धन्न हामीसँग हिँड्दा हिँड्ने चाहिँ हो है।
bastard the balloon, come on man भन्नेवाला त्यो ग्याङस्टर क्या, मैले त्यहीबाट भएको हो क्या, कमन म्यान भन्ने।
मलाई थाहा छ के चाहिँ हाँसे बरु म ग्याङस्टर बस्छु बरु भनिदिनु राम्रो छ क्या।
गर्दै आउँछ नि
कस्तो गरेर
कस्तो कस्तो भन्न,
भ्लग बन्द गर अनि आउँछ
के अरे
मुजी।
10 वर्षपछि यहीँ हेर्दा त मक्ख परेर हेर्छस् भाइ।
शेरों के
त्यो त 100% होइन।
अहिले मलाई यस्तो यस्तो भनिरहेछस् होइन, 10 वर्षपछि हाँसेर खुसी भएर हेर्छस् तैँले यही मोमेन्टहरू
के 10 वर्ष त्यो हामी योभन्दा 2 वर्ष अगाडिको भिडियो हेरेर ओहो ओहो भन्दैनौँ,
हो। ल मैले त युट्युबमा हाल्दा भए कस्तो खतरा हुन्थ्यो अहिले हेर्दाखेरि, घरमा बसेर एक्लै होइन, कुनै बेला केटाहरू टक्क भनेर अनि खुसी भएर हेर्छस् तैँले, साँच्ची हो।
अनि टाइम पासै हुन्छ कि 1 घन्टाको भ्लग भए पनि त्यो फुल हेरिन्छ क्या। ए मैले त यस्तो पनि गरेर रहेछ यार, मलाई यादै छैन भन्ने नि हुन्छ कि।
त्यो विवेकको फुटबल खेले कति हेरेर बस्छु म यत्तिकै त।
टाइम पास के
शेर के इलाके में आके इसका पता नहीं
5 इयर अगो भइसक्यो ल त्यस्तो भ्लग अनि।
झुके हुए सर, के अरे झुके हुए सर खुद ब खुद रास्ता बता दे दिए भन्छ नि।
ए रुद्राक्ष लगाइसक्यो अघि नैको, खै देखाइदेऊ त। वा केले पाल पारे?
आफै बाटो भेट्दाको किल्ला
पल पार्ने मान्छेले भाइ जेले पनि पल पार्दैन, हो त्यो हुनु पऱ्यो नि।
किल्लाले
त्यहाँ कमेन्टमा आउँछ हेर्नु किन पल पाऱ्यो भनेर।
तिमीले कमेन्ट गर्यो। अब
यस्तै हो, यस्तै हो, आधार भएको
के गाह्रो
कस्तो गर्मीले क्या।
हो अनि साँझ उसमा त्यही भएर त मैले अघि तँलाई दिउँसै नखाउँ भनेको, गर्मीले मुड अफ
ल त्यहाँ अलिक रुखमा चिसो होला नि है।
स्टोरी चाहिँ मेरो खतरा छ क्या यहाँ, त्यहाँको स्टोरी चाहिँ
निशाना सुमिसेल आउँछ होइन,
आउँछ अलिअलि अलिअलि
त्यो उसमा सिकेँ होइन, दसैँ पछाडि ए अपोजिटमा वर्ल्ड ट्रेडमा।
वर्ल्ड ट्रेडमा।
त्यति बेला उयो हामी पिज्जा खान गएको बेला त सिक्छ नि।
यो आएको थियो त्यो बेला चाहिँ यसको अङ्कलको मामाको छोरीको साथीको कसको के थियो।
मेरो
ए म र मोटे गएको थिएँ अरे।
खान्छु
उसको क्या निशान र निशानको उनी त्यो सिक्ने क्या, सँगै सिक्ने उनीहरू पिज्जा खाने सँगै।
म थिइनँ।
अरूलाई चाहिँ लेडिज र लेडाजको त्यो उ गर्ने क्या, सुन छोरे क्या,
अब यसले भ्लगमै हाल्दैन कि यो कुरा।
those days भनेर
चेन्ज गर्न मिल्ने छोरे होइन, उनीहरूलाई त्यो सँगै मिल्ने रे क्या, चेन्ज हेलो पनि गर्न मिल्ने सँगै। हजार स्विमिङ क्या, स्विमिङ सँगै सिक्यो, ऱ्याफ्टिङ,
के सिकेको सँगै? हो, ऱ्याफ्टिङ पनि सिक्यो।
कुलेखानीको भनिदेऊ न झन् के अरे गुड डेज ए होइन के रे
लभ बर्ड्सहरूमा नि गुड डेज विथ ब्याड
कुलेखानी त घर फर्क्यो भने होइन,
फर्क यो होइन, यसको उनीले चाहिँ फर्क्यौँ भनेर फर्क्यो क्या, ऊ आफ्नै
नवीन के भट्टराई।
अनि
इच्छाले फर्क्यो होइन, हामी त बाध्यताले फर्किनु पऱ्यो नि।
अहिले बस्नु
के हो, म र विप्लव गएको थियौँ।
तँलाई र विप्लवलाई चाहिँ त्यही बस्नु मन थियो,
बस्नु मन हामी त स्योर भइसक्यो बस्ने भनेर।
निशान चाहिँ मान्दै मानेन।
ए
निशानले माने क्या, निशान त बस्ने नै भने हो, तर माथिबाट अर्डर आयो नि त, मिल्दैन भने सिधै के छ क्या यता निशान चाहिँ क्या, आज यति बस्ने भन्दा छ के गर्ने पर्दैन भने
यहाँ चाहिँ निशान्त भन्ने चाहिँ इमेजिनेरी क्यारेक्टर हो होइन, जो चाहिँ कालु हो, उसले चाहिँ आफूले आफूलाई निशान्त भनेर
कसले भने
के अरे
पोर्ट्रे गरिरहेको छ यो स्टोरी चाहिँ है।
त्यस्तो फर्काउने चाहिँ को विवेक दाई
केटा हो
विवेक दाई होइन,
होला?
विवेक दाई
नवीन के भट्टराई दाई।
ऊ दिनेश दाई,
ओके
दिनेश सिलवाल,
दिनेश दाई त मान्छे चाहिँ राम्रै हो होइन,
दिनेश सिलवाल उता जानुभयो अहिले उता क्यालिफोर्नियातिर हुनुहुन्छ क्या दाई।
जता पनि हुनुहुन्छ मिस you है दिनेश दाई।
मिस you भन्दा पनि होइन, मिस your company.
यदि तपाईँ यो भ्लग हेर्दै हुनुहुन्छ भने प्लिज
एउटा लभ पठाउनु होला, ब्ल्याकवाला, त्यही पनि यसरी आदि टुक्रेको वाला।
युजर 1230ले पनि है यसमा चाहिँ कमेन्ट गरिदिनु पर्ने हुन्छ। अन्ली युजर भनेर चाहिँ होइन नहेरिदिनु होला, कमेन्ट नै गरिदिनु, ब्ल्याक लभ कमेन्ट गरिदिनु है कमेन्टमा, कमेन्ट सेक्सनमा।
त्यही पनि टुटेको वाला फेरि पुरै होइन।
ब्ल्याकमा टुटेको मिल्दैन, ब्ल्याक गरिदिनु, हामी बुझ्छौँ है।
अझ युट्युबमा फेरि त्यो कभर चाहिँ पल दामको भएन हुन्छ, पल।
ओके ओके डन।
खाना मिठो रहेछ।
ल यति यति चाहिँ गरिदिनु होला है, thank you. हामी अब मोमो इन्जोय गर्नु लाग्छौँ। ल हामी चाहिँ अब टावर हिँड्नलाई निस्केको, अब जङ्गलको बिच बिचबाट जानेछौँ हामी। ल हामी कन्टिन्यू गर्दै जाउँला है त। ओके ल अब हामी छिरिसकेका छौँ है नेसनल पार्क एरिया। अब यहाँ चाहिँ एउटा बस्ती छ, त्यसपछि ठ्याक्कै छिर्यो हामी। यो चाहिँ बोर्डर बस्ती रहेछ। अब यहाँबाट जान्छौँ हामी, कस्तो छ टावर भनेर चाहिँ अब अलिकति एक्साइटेड हुन थालिसक्यो हामी, होइन मोटे? ल टु बी कन्टिन्यू। यहाँ टुरिस्टको लागि भनेपछि चाहिँ दामी रहेछ क्या यहाँ, यस्तो यस्तो ठाउँमा नि देखिरहेछ क्या, जिप सफारीहरू सबै भइरहेछ क्या यहाँ। अब हेर्दै जाऊँ हामी होइन, दामी दामी ठाउँमा पुगिसक्यो हामी। यस्तो बबाल क्या, यो फिलै अर्कै आइसक्यो क्या यहीँबाट है। टक्क अति पिसफुल होइन, यहीँबाट चराहरू अब इन्सेक्टहरू कराएको नै सुनिसक्यो हामीले, खतरै ठाउँमा पुगिसक्यो क्या। फेरि यस्तो ठाउँमा पनि पिच चाहिँ छ यहाँ चाहिँ है। ल okay, we have reached here है। यो रहेछ टावरभित्र छिर्ने चाहिँ। ल so we entering from here है।
एकदम घना ठाउँमा पुगिसकेका छौँ हामी, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो लागि न्यू एक्सपिरियन्स हो। यस्तो त कहिले पनि गरेको थिएन है मोटे हामीले, न्यू एक्सपिरियन्स हो। हेरौँ है कस्तो हुन्छ। हामीले महँगै तिर्यो होइन, तिर्न चाहिँ वर्थ it हुन्छ कि हुन्न भन्ने कुरो हो।
अब हामीले चाहिँ यो फर्स्ट टाइम एक्सपिरियन्स पुरै जङ्गलमै बसेर हामीलाई उल्टो टावरमा टक्क राति जनावरहरू निस्केको साइड भ्यू गर्दै अनि त्यहाँबाट रुखहरू टक्क चराहरू कराएको आवाज चाहिँ पिसमा इन्जोय गर्न आएको छौँ।
हाम्रो
एक्सपेक्टेसन लास्टै नै धेरै छ।
एक्सपेक्टेसन हाई नै राखेका छौँ हामीले, किनभने होइन यो घरिघरि पाउने मौका होइन नि त होइन, नत्र यो भर्खर सिजन स्टार्ट भयो यो पालिको चाहिँ यहाँको, नत्र त प्याक हुन्थ्यो क्या। 3-4 दिन अगाडि, हप्ता दिन अगाडि नै बुकिङ हुँदो रहेछ यहाँ चाहिँ, हामीले बुझेको। हामीले चाहिँ अब भर्खर सिजन स्टार्ट भयो भएर फर्स्टमै पाइहाल्यो हामीले दाइसँग कुरा गर्ने बित्तिकै। अब हेरौँ ट्याक्कै जिप सफारीहरू पनि यहाँबाट जाने रहेछ, जाँदैछ। यिनीहरूले अलि महँगो तिरेर गरेकोहरू अरे है। लगभग गेटबाट 4 मिनट जति राइड गरेपछि चाहिँ हामी आएको छौँ टावर। अब यही हो कि होइन थाहा छैन, जान चाहिँ गइरहेको हामी, अर्को पनि हुनसक्छ। टावर नम्बर, गेट नम्बर के के भनेर लेखिरहेको थियो क्या त्यहाँ, tower number 4 gate number something भनेर लेखेको थियो। हेरौँ है यो हो कि होइन, हो जस्तो छ है, यहीँ हो जस्तो छ। दाइले यहीँ रोक्नुभयो। ल हामी चाहिँ पुगिसकेका छौँ है यो। अनि हाम्रो स्वागत चाहिँ डियरबाट भएको छ। मैले एउटा बनाएको छु रिल टाइपमा, म हालिदिन्छु त्यो पनि।
ओहो, जरा आउँदैछ उताबाट दुइटा ठुलो बाघ त जहिले नै हुन्छ।
आउनु बित्तिकै डियरबाट स्वागत भयो। हामी आएको थियो ठ्याक्क यहाँ थियो, डराएर भाग्यो होइन। अर्को नि त्यहाँ दुईवटा तिनवटा ठुल्ठुलो थियो, घाँस खान आइरहेको थियो, गइसक्यो तिनीहरू। स्टेको माथि फ्लोरमा छु म चाहिँ, सबै सोलरले चल्ने रहेछ यहाँ चाहिँ। दामी छ यो। किङफिसर थियो भर्खरै, त्यही गरेर होला। बवाल छ आनन्दको, टक्क लाएर सुनसान। कुन चरा हो कुन चरा हो, घाँस चाहिँ वाइल्ड खानु आउने रहेछ डियरहरूले यहाँ। केटाहरू चाहिँ तल छ। Not sponsored है।
एक वर्ष आएर गर्ने कुरा चाहिँ हामीले चाहिँ होइन, एकचोटि वर्ष पनि होइन क्या।
ट्याक्क बवाल छ बवाल,
जस्तै अब दाइले हामीलाई यहाँ यसरी भेटेपछि अब अर्कोचोटि फेरि आएर ए हरेक वर्ष आएर गर्ने चाहिँ होइन नि, यस्तो एक्सपिरियन्स हो यसरी बस्ने भनेको खतरा होइन।
ट्याक्क टक्क जङ्गलको बिचमा ठ्याक्क दामी।
यो दोस्रो तेस्रो तलामा हेर्दाखेरि हामीलाई आउँछ कि
11 बज्न आँटेको छ, केटाहरू चाहिँ साइड सिन हान्दैछ यहाँ ट्याक्क लाएर।
अब हामी त्यस बुढो हुँदा पनि आउँछ क्या।
केही पनि देखिँदैन।
यहाँ ठ्याक्कै त्यहाँ आयो छलक्क हेरेर क्या, हामीले बसेको थियौँ भने ठ्याक्कै यहीँ तल आउँछ, कोइलो देख्छ त्यहाँ तल आउँछ।
अघि नै अलिअलि मृग देखेको मैले फुटेज लिएको छु, यस्तो अनुभव चाहिँ लिएको थिएन है त दादा। हाम्रो एक्सपेक्टेसन चाहिँ मिट भयो। अघि नै हामी एक्सपेक्टेसन भर्सेस रियालिटी भनेर आइरहेको थियो, हाई एक्सपेक्टेसन राखेर आइरहेको थियो, धेरै मिट भयो क्या यो।
होइन आए पनि त्यो स्याहार आयो सफारी गरेर ठ्याक्कै यहाँ आएर त्यो रोक्छ नि,
यो यसमा चाहिँ जति एक्सपेक्ट गरे त्योभन्दा चाहिँ नेक्स्ट लेभलै छ। अब सबलाई एकचोटि हेर्ने जति सबैजनालाई चाहिँ एकचोटि आएर ट्राई गर्नु भनेर
हो
यहाँ पनि कहाँ
रिकमेन्ड गर्छु।
पर्छ लाइफमा एकचोटि गर्नुपर्ने चाहिँ एक्टिभिटी रहेछ यो चाहिँ है।
उनीहरू होइन नि त,
सौराहामा मेजर। अहिले चाहिँ पुरै हुस्सु नै लागिसक्यो होइन, मैले हुडी नै लाएर बसिसकेँ, जाडो जाडै छ, दादा पनि थुरथुर कामिरहेछ यहाँ। तर नि अब एकचोटि चाहिँ होइन हेरौँ भन्ने हो, अर्कै छ क्या यहाँ, केही देखाएको छैन यहाँ भ्लगमा, तर यो अर्कै हो यो ठाउँ चाहिँ।
आएर हेर्दाखेरि चाहिँ ओहो
भोलि नै 4 बजीदेखि एनिमल आउँछ भन्ने दाइले चाहिँ भनिरहेछ, किनभने रेगुलर उनीहरूको एउटै एक्टिभिटी हुन्छ अरे होइन, यो चाहिँ पानी खाने ठाउँ नै हो अरे, देख्छ अरे भनेर। त्यो कुरामा चाहिँ अब हामी 4 बजे नै अलार्म राखेर उठ्न रेडी छौँ आज चाहिँ।
हामी
सबै टोटलै
यो चाहिँ विक्रम, त्यो आयुष, त्यो निशान्त।
कतिवटा रहेछ?
दादा टाइम हेर्नु,
Time about 11:21।
time देखाइदिनु। 11:21 भएको छ है। हामी चाहिँ बिरयानी बनाउँदै यसले हान्दैछ नि हामीले फेरि।
अन्त पानी कहाँ सफा भएको है
ठिक छ है, खाऊ है दादा।
र के छ भन्नुपर्ने?
मैले त भोक लाग्यो क्या।
कतिको भइरहेछ एक्सपिरियन्स? साथी कति बजिरहेछ?
2:33।
2:33 होइन। यहाँ चाहिँ हात्तीको एकदम खतरा साउन्ड सुनेर हामी हेर्न आएको छौँ।
बेलुका फाटेन।
गुड मर्निङ है। उठिसकेका छौँ हामी। बाइकहरू पनि मैले बाहिर निकालेर स्टार्ट गरेर मम्मा भानिदिइसकेको छु। अब केटाहरू चाहिँ उठेन, हामी चाहिँ अब दाइले घुमाउनुहुन्छ अरे हामीलाई। राति कति 3 बजेतिरसम्म बस्यौँ हामी, बिहानै भनौँ न। देख्यो, धेरै कुरा देख्यो। हात्ती कराएर हो कि डियर कराएर दाइ हिजो? त्यो डियर हो है। आवाज त धेरै ठुलो थियो क्या।
बाघ वरिपरि आएको थाहा पाएपछि त्यो आवाज दिन्छ।
ल हिजो चाहिँ हात्ती जुन हामीले चाहिँ हात्ती करायो भन्दा नै डियर रहेछ त्यो चाहिँ। दाइले चाहिँ यसो हामीलाई वाक लाग्दै हुनुहुन्छ। अब सट्ट बबाल क्या आनन्द सट्ट। विप्लव दाजु र म चाहिँ जाँदैछौँ, दुईजना अल्छीहरू है, सकेन।
सिधै सिधै गरेर केटाहरू त।
साइनो भेटेको अवस्था। ल हिजो बसेको स्टेलाई अलबिदा भन्न लाग्छौँ। दाइले हिजो एकदम सुविधा दिनुभयो हामीलाई, thank you दाइ। यहाँ धेरै कुराहरू नि सुन्यो, धेरै कुराहरू जान्यो यताको बारे। दाइले बस्यो, दाइसँग 2-3 घन्टा मजाले बस्यो दाइ, गफसफ गर्यो, खाजासाजा खाइयो है, रमाइलो भयो। ल अब हामी लाग्छौँ यहाँबाट।
हामीले फेरि हाल्ने होइन, मेमोरी मात्रै हो।
विजय दाई हामी लाग्यौँ है, अब बेलुका फेरि 5 जना आउँदैछ क्यारे, हामी चाहिँ निस्क्यौँ अब अहिले
बेलुकालाई बुकिङ भइसक्यो दाइ।
भइसक्यो।